सरकार र विप्लव नेतृत्वको नेकपा बीच तनाव बढ्ने संकेत देखिएको छ। विप्लव नेतृत्वका एक उच्च नेताले लिक गरेको अति गोप्य दस्तावेजमा विप्लवले सरकारको विरुद्ध तयारी अवस्थामा रहन सैन्य सञ्चालनमा थप लगानी बढाउन गरेको प्रस्तावले यसको छनक देखिएको हो। ती नेताले केही समय अध्ययन गर्न दिए पनि त्यसको फोटो खिच्न र सकल प्रति लिन भने अस्वीकार गरेका छन्। नेपाल पानाकर्मीको सम्पर्कमा आएका उनले आफ्ना सैन्य फौज तयारी अवस्थामा रहेको तर केही प्राविधिक जटिलताका कारण पर्ख र हेराको स्थितिमा रहेको जनाएका छन्। विप्लव भूमिगत भइसकेका छन्। स्रोतका अनुसार उनी कहाँ छन् भन्ने कुरा केन्द्रीय स्तरमा नेताहरूलाई नै थाहा नभएको ठोकुवा छ। उनी कहाँ पुग्ने झन्डै 20-25 वटा तह पार गरेपछि मात्र सकिन्छ। तर विप्लवले अहिले सुरक्षा खतरा रहेको भन्दै आफ्नै पार्टीका नेताहरूलाई समेत सहज भेट दिएका छैनन्। पक्राउ परेका नेता तथा कार्यकर्ताहरूलाई सरकारले गरेको अवैधानिक धरपकडका विरुद्ध पूर्व गुरु प्रचण्ड बादलको बाटो नअपनाउने तर आवश्यक परेको खण्डमा एउटा निश्चित युद्ध लड्ने अन्तिम सोचमा पुगेको स्रोतको दावी छ। सरकारले जसरी जासुसी गरेर सूचना सङ्कलन गरेको छ त्यसरी नै आफूहरूको संयन्त्र पनि सेना प्रहरी लगायत अन्य गुप्तचर निकायमा सम्पर्क रहेकाले कुनै समस्या नआउने ती नेताले जनाएका छन्। हिजो मात्रै बहिर्गमित जनमुक्ति सेनाले पत्रकार सम्मेलनको आयोजना गरेर आफ्नो सिपको उच्चतम प्रयोग गर्दै हतियार उठाउने चेतावनी सरकारलाई दिइसकेको छ।